गढीमाई पञ्चवर्षीय महामेला 2081।
परिसरबाट विभिन्न दृश्यहरू देखाइरहेका छौँ र गढीमाई मन्दिर श्रद्धालु उच्च पद सरकारका मन्त्रीहरू पनि दैनिक जसो आएर दर्शन गरिरहेका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह यहाँ र उहाँले दर्शन गर्ने कार्यक्रम रहेको छ।
दौडिहालौँ त।
तथा अझै गढीमाई दर्शनको लागि छ र नेपाल सरकार
यो चाहिँ मठ मन्दिरहरू भयो, चौवाहरू भयो, त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने र चाहिँ अब समयको माग बमोजिम अझ व्यवस्थित गर्नुको लागि भक्तजनहरूलाई चाहिँ सहज हुने गरिकन पूर्वाधारहरू चाहिँ सबै तयार गर्नेदेखि लिएर सबै कुराहरू त्यसमा चाहिँ विशेष गरेर यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकार चाहिँ मिलेर यसमा चाहिँ के हो भन्दाखेरि भक्तजनहरूलाई चाहिँ सहज हुने गरिकन दर्शन गर्न आउँदाखेरि अझ पहिलेको भन्दा सहज होस्, व्यवस्थित होस् भन्नुको लागि संरचनाहरू चाहिँ खडा गर्ने हो। होइन, यसमा हेर्नुहोस् है, यो जुन तपाईँले चाहिँ प्रश्न राख्नुभयो नि, यो त खालि मधेसको मात्रै होइन, यो त के हो भन्दाखेरि सम्पूर्ण यो त प्रायः हाम्रो चाहिँ छिमेकी मुलुकदेखि लिएर सबै भक्तजनहरू चाहिँ आउने को कारणले गर्दाखेरि चाहिँ मधेस केन्द्र मात्रै नभए के छ भन्दाखेरि नेपालको चाहिँ छिमेकी मुलुकहरूको पनि यो भक्तजनहरू चाहिँ आएर यहाँ चाहिँ लाखौँ सङ्ख्यामा चाहिँ आएर जुन दर्शन गर्न आउँछ, त्यसले चाहिँ गर्दाखेरि यो विशेष गरेर एउटै भेगको मात्रै नभइकन यो सम्पूर्ण भक्तजनहरूको लागि चाहिँ हो।
अब
प्रोसिजर प्रक्रिया अनुसार अब चाहिँ यो त मुभ त अब स्थानीयबाट मुभ गर्नु पर्यो, प्रदेशबाट मुभ गर्नु पर्यो, त्यसपछि त्यसमा चाहिँ सङ्घले चाहिँ गर्छ नि।
अब हजुरले भर्खरै
महत्व अनुगमन
होइन, यसमा चाहिँ अब परियोजना बनेको छ, अब बिस्तारै यो बन्दै जान्छ क्रमबद्ध रूपमा। यो चाहिँ इच्छा गरे अनुसार चाहिँ सबै चिज सबै जाडोको छडी त कोहीसँग छैन, समय त अलि लाग्छ तर हुन्छ।
सर्ट गर्नु कार्यक्रमहरू
सङ्घीय पर्यटन मन्त्री अहिलेसम्म यहाँ दर्शन गर्न आउनुभएको छ।
त्यो कुरा चोर्नु।
उहाँ कार्यक्रम सञ्चालन गर्ला, उहाँ अपने गर्दैन, उहाँ कार्यक्रम अपने सञ्चालन गर्दैन उहाँ कुर्सी जहाँ स्टल है उहाँ करके ठीक बा।
के लन?
पत्रकार साहब आउन चाहिँ मैं चलान त हो जाए कि अपने के कैमरा में आउन के।
हामी दृश्यमा देख्न सक्छौँ यो मौत का कुआँ जहाँ चाहिँ मोटरसाइकलका गाडीहरू 360 डिग्रीसम्म घुमाइन्छ। अहिले उप प्रधानमन्त्री पनि त्यसैको अवलोकन गर्दै हुनुहुन्छ। यस्ता मनोरञ्जनात्मक गतिविधिहरू पनि गढीमाई क्षेत्रमा लागेको छ, जसले गर्दाखेरि भक्तजनहरूले माताको दर्शन गरिसकेपछि मनोरञ्जनात्मक। कति घन्टा लाग्नु पर्यो नि?
2-3 घन्टा म्याक्सिमम लागेको थियो, दर्शन भएको छ।
ए, अनि पहिला पनि आउनुहुन्थ्यो कि यो पहिलोचोटि वर्ष मेला?
हाम्रो यो 5 मेलामा दुईचोटि भयो, दुईचोटि भएछ, पुरा हुँदै जान्छ। त्यही फेरि आजसँग अझै मनोकामना मागेको छु कि त्यो मेरो फेरि अर्को 5 वर्ष फेरि आउँछ, बिच बिचमा पनि कहिलेकाहीँ छु यता।
धन्यवाद। सकेका दर्शकहरूसँगको प्रतिक्रिया जोड्यौँ र मन्दिर परिसरमा अहिले पनि देख्न सक्छौँ को भिड। यहाँ कुन कुन चिजको आवश्यकता छ जस्तो तपाईँलाई?
के भन्छ को आवश्यकता भनेको यो अलि के भन्छ के भन्छ यो सर्किङ अनि भनेको मेला समितिको राम्रो छ, बाँकी कुरा राम्रै छ, भिड पनि भइसक्यो हो, तर के भन्छु शासनको अलिक कमी त्यही हो बाँकी।
हस् हस्, धन्यवाद। हामी गढीमाईको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र विभिन्न दृश्यहरू देखाइरहेका छौँ। रहनेछ। यति बेला म यहाँहरूको ध्यान पुनः हाम्रो केन्द्रीयतर्फ आकर्षित गराउन चाहन्छु।
श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।